ब्याजको त ठिक छ, होइन साउ चाहिँ होइन होइन सुन्नु, साउ म सुन्नु, साउको कुरो छ नि, साउ चाहिँ के त्यो कहाँबाट दियो त?
एकछिन एकछिन एकछिन, म सकिहाल्छु, म सकिहाल्छु। हो, म सकिहाल्छु। यदि दुर्गा प्रसाईको आन्दोलन उठेको थिएन भने कोरोनामा जति मान्छे मरेका थिए नि त्योभन्दा बढी मार्थ्यो क्या यो सहकारी ब्याङ्क र लघुवित्तहरूले, मार्थ्यो, मर्थ्यो होइन, मार्थ्यो। मलाई खुसीराम चौधरीलाई जसरी मारेको छ त्यसै गरी यो सहकारी लघुवित्त ब्याङ्कहरूले त्यसरी मार्थ्यो क्या। यो मेरो केस त अहिले रोकिएको हो, दुर्गा प्रसाईको आन्दोलन आइसकेपछि मेरो केस झर्न रोकिएको।
भनेपछि दुर्गा
ती निक्षेपकर्ताले ब्याज दिनु हुँदैन, ब्याज नदिएपछि हामी उद्योगी व्यवसायीहरूले ब्याज सस्तो पर्छ, हामी व्यापार व्यवसाय गरी खान सक्छौँ। र यो निक्षेपकर्ताको पैसा फिर्ता कसरी हुन्छ भनेर ती ब्याज खाने निक्षेपकर्ताहरूको त यो के अरे निक्षेपकर्ताहरूको त यी निक्षेपकर्ताहरू ब्याज खान पल्केका निक्षेपकर्ताहरू हामी उद्योगी व्यवसायले मार्न खोज्ने यी निक्षेपकर्ताहरूको तिनीहरूको निक्षेप नफिर्ता गर्दा पनि हुन्छ।
अनि त्यहाँ सबै उद्योगी मात्रै छ त, व्यवसायी मात्रै छ नि त। होइन त्यो ब्याङ्कको हाकिमले भने जस्तै तपाईँहरूलाई लगानी गरिएको जुन पैसा छ साउमा त्यो मकै पोल्नेको पनि त होला नि।
मकै पोल्नेको त्यो बाहना मात्रै भनेको, त्यो एउटा मकै पोल्ने साग मुठा दुई मुठा साग बेच्ने भनेको एउटा उनीहरूको बाहना मात्रै हो। सबै त्यो सहकारीमा लगानी गर्ने, ब्याङ्कमा लगानी गर्ने र बसी बसी कुनै उत्पादनशील कुनै
त्यो बेला दुर्गा प्रसाईको अभियानमा विक्रम ताजपुरी आउनु भएको छ। तपाईँ 1 2 3 भन्नुहोस्, तपाईँ दुर्गा प्रसाईको अनुहार हेरेर आउनुभयो, उसको भिजन हेरेर आउनुभयो, उसको एजेन्डा हेरेर आउनुभयो कि उसको के हेरेर आउनुभयो? 1 2 3 भन्नुहोस्।
दुर्गा प्रसाईं लाई हेरेर आउने कारण के हो भने दुर्गा प्रसाईले जुन कुरा उठाउनु भएको छ त्यो समस्या होइन।
केही दिन अगाडि सामाजिक सञ्जालमा विक्रमजीको त्यो ब्याङ्कप्रति लघुवित्त सहकारीप्रति पुरै आक्रोश देखियो नि।
सहयोग रूपले मलाई वित्तीय संस्था भन्ने बित्तिकै, सहकारी ब्याङ्क लघुवित्त भन्ने बित्तिकै यीहरू हत्यारा हुन्, ज्यानमारा हुन् भन्ने महसुस हुन्छ। विगतमा यीहरूले मलाई त्यही खालको व्यवहार गरेका छ र यीहरू हत्यारा नै हुन् भन्ने कुरा मलाई भित्र फिल भइसकेपछि र हालै पनि तपाईँको खुसीराम चौधरीको कुरालाई जोड्न सकिन्छ। वित्तीय संस्था भनेको त खुसीराम चौधरी त वित्तीय संस्थाकै कारणले आत्महत्या गर्नु पर्यो। खुसीराम चौधरी भर्खर हालको कुरा हो। योभन्दा वित्तीय संस्थाको दबावले उत्पीडन दबावले गर्दाखेरि साह्रै धेरै नै आत्महत्या गरेका छन्। त्यसैले मलाई यीहरू हत्यारा हुन्, हत्याराहरूसँग ज्यानमारहरूसँग त्यही तरिकाको प्रस्तुत हुनुपर्छ भन्ने फिल हुन्छ क्या मलाई।
तपाईँ जस्तै त्यहाँ त फोनमा तपाईँले हिजो म तपाईँको घेराउ गर्ने दुई गाडी मान्छे लिएर आउने व्यक्ति मै हो, विक्रम ताजपुरिया चिन्नुभयो भनेर थर्काउँदै हुनुहुन्थ्यो। यसरी थर्काएर अब यो चाहिँ सही होला र?
थर्काएको होइन। योभन्दा अगाडि हामी सायद असार साउनतिर होला, एक वर्ष पुग्न आँट्दै छ, एनएमसी सहकारीको हेड अफिसमा गएर तपाईँको अध्यक्ष र सिओलाई सँग वार्ता गरेर उहाँले 75 जनाको त्यतिखेर नाम लिलामी निकाल्नु भएको थियो। त्यसपछि हामी एनएमसी हेड अफिस घेराउ गरेका थियौँ र घेराउ गरेपछि वार्ता हाम्रो दुई पक्ष वार्ता भइसकेपछि उहाँहरूले सिओ र अध्यक्षले के प्रतिबद्धता जाहेर गर्नुभएको थियो भने अबदेखि हामी यो लिलामी पत्रचार यस्तो धाकधम्की दिने गर्दैनौँ भन्ने कुरा गर्नुभएको थियो। र त्यसको 5-6 महिना नभइकन उहाँहरूले फेरि त्यही किसिमको हरकत पत्रपत्रिकामा नाम सार्वजनिक गर्ने अनि लिलामी निकाल्न खोज्ने दबाब दिने गरेकोले गर्दाखेरि मैले उहाँहरूलाई त्यो फेरि हामी घेराउ गर्न आउनु नपरोस् भनेर होइन त्यो खालको एउटा समझदारी भएको थियो, किन त्यसो गर्नुभएको भनेर एउटा उहाँलाई सुझाव दिए हो होइन, सुझाव स्वरूप उहाँलाई चेतावनी पनि दिए हो। त्यो खालको
भनेपछि आजको दिनमा तपाईँले लोन खानुभएको छ?
खाएको छु, लोन खाएको छु, म लोन खाएको छु।
कति खानुभएको छ? लोन खानुभएको छ। भनेपछि तपाईँलाई पनि के खुसीरामलाई जस्तै बनाएको हो यो बुझ्ने हो?
बनाउन खोजे हो मलाई,
तर तपाईँ बन्नु भएन, प्रतिकारमा उत्रिनु भयो, यही हो?
बनाउन खोजे हो होइन, उत्रेको होइन, प्रतिकार उत्र्न सकेका थिइनँ मैले।
अहिले त उत्रिनु भयो नि त।
अहिले चाहिँ उत्रेँ। यसको जस भनेको दुर्गा प्रसाईं नै हो होइन। म उहाँलाई एक किसिमको भगवानै मान्छु, देवता मान्छु। म मात्र होइन, सारा ऋणीहरू व्यवसायीहरू सबैले दुर्गा प्रसाईलाई भगवानै मान्छन्।
ठिक छ विक्रमजी, त्यसो भने अब दुर्गा प्रसाईको अभियान भनेको सबै ऋणीहरू मात्रै हुन् त्यहाँ गएका? सबै लघुवित्त ब्याङ्क सहकारी पीडित मात्रै हुन् त?
पीडित हुन्। यी ब्याङ्कको ज्यादती, सहकारीको ज्यादती, लघुवित्तको ज्यादती, अर्थ साथै यसमा वित्तीय संस्थाको ज्यादतीको विरुद्धमा लड्नुपर्छ होइन। दुर्गा प्रसाईले सिकाउनु भएको छ र जनचेतना जगाइदिनु भएको छ। वित्तीय संस्थाहरू भनेको यीहरू चोर हुन्, डाका हुन्, यीहरू लुटेर लुट्छन्, यिनीहरूले ज्यान हत्या पनि गराउँछन् भनेपछि यिनीहरूको प्रतिकार गर्नुपर्छ भन्ने कुरा उहाँले हामीलाई जनचेतना जगाउनु भएको छ। वास्तवमा हामी पनि त्यो जनचेतना जगाइसकेपछि वास्तवमा यी सहकारी, यी ब्याङ्क, यी लघुवित्त, यी वित्तीय संस्थाहरू त एक किसिमको मिटर ब्याजी होइन, टाई लगाएको गुन्डा होइन, लाइसेन्सवाला गुन्डा भनेर भनिन्छ। वास्तवमा यथार्थ रहेछ। यिनीहरू नेपालमा, नेपाल त सके सके होइन, हामी नेपाली जनताहरूलाई पनि यिनीहरूले आत्महत्या गराएर यिनीहरूले हाम्रो घर जग्गा सबै लिलाम गरेर यिनीहरूले हामीलाई सुकुमासी बनाउन खोजिरहेका छन्। तिनीहरूको प्रतिकार गर्नुपर्छ, यिनीहरूलाई छोड्नु हुँदैन।
तर सुन्नु न विक्रमजी, तपाईँ त सडकबाट कराउनु भएको छ नि आज, तपाईँको कराउने मान्छे सदनमा हुनु पर्दैन?
हजुर,
सम्भव हुन्छ यो आन्दोलन? सफल हुन्छ र कसरी हुन्छ?
सफल हुन्छ यसमा, यस्तो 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 सफल हुन्छ। अब कसरी सफल हुन्छ भने अब अहिले देशको अवस्था हेर्नुहोस्, देशको अवस्था पुरै झरझर भइरहेछ, व्यवसाय चलिरहेको छैन, सटर दिनु बन्दको बन्द छ होइन, व्यापार छैन होइन, अनि अब बजारमा पैसा छैन। अब व्यापारी व्यवसायीहरू उद्योगीहरू सबै धराशायी भइरहेछन्, छैन पैसा छैन होइन, खानलाई पनि धौधौ परिरहेछ। अब तीहरू व्यापारहरू, अब व्यापारीहरू उद्योगीहरू व्यापार छोडेर उद्योग छोडेर अब उनीहरू विदेश पलायन भइरहेछन् यहाँ आफ्नो सुरक्षा नदेखेर। भनेपछि अब समग्र नेपालीहरू सबै पीडित छन्। यी ब्याङ्कदेखि लघुवित्तदेखि सहकारीदेखि सबैबाट पीडित छन्, यीले सबै लुटेर लिएर गएको छ। अब आम जनता नै सडकमा आइसकेपछि, आम जनता नै पीडित भइसकेपछि, तपाईँको सबै नेपाली जनता नै बाटोमा आइसकेपछि यो आन्दोलन त्यसै सफल हुन्छ। म त 100% देखिरहेको छु सफल हुन्छ। ठिक छ, अहिले आएर मान्छे बाटोमा निस्किरहेको छैनन्।
सफल हुन्छ भनिरहँदा सदनबाट किन बोल्दैन? कि सदनका मान्छेहरूले थाहा छैन यो कुरा?
सदनका मान्छे सबै ब्याङ्कका, सहकारीका, लघुवित्तका यी सबै ठेकदार हुन् होइन। यीहरूले गर्दाखेरि नै आज यो देशको अवस्था यस्तो बनाएका हुन् यिनीहरूले। यी ठेकदारहरूले नै गर्दा अहिले देशको अवस्था यस्तो भयो। यी ठेकदारहरू, सदनका ठेकदारहरू, यी भ्रष्टाचारीहरू सबै देश बेचेर होइन, हामी नेपाली जनता बेचेर, नेपाली भूमि बेचेर यिनीहरूले सकेका छन्। सबैभन्दाका यी हाम्रो देशको भाइरस भनेका यी सदनका गुन्डाहरू नै हो, यी भ्रष्टाचारी
होइन त ठिक छ, तपाईँहरूको लघुवित्त सहकारी ब्याङ्क पीडित अहिले देखिएको छ, वास्तविक यथार्थ पीडित पनि छन्, हामीले बुझेका छौँ, हामी पनि घर घर गएका छौँ। तर तपाईँहरूको यो आन्दोलनले निक्षेपकर्तालाई त असर परेको छ नि, यसमा तपाईँहरूले कसरी, तपाईँहरूले यसलाई चाहिँ कसरी हेर्नु,
हो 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 हो। यो सवालमा बारम्बार हामी जाँदाखेरि, बारम्बार जाँदाखेरि यो पैसा भनेको निक्षेपकर्ताको हो, यो मकै पोल्नेको हो, दुई मुठा साग बेच्नेको हो भनेर भन्नुहुन्छ। नेपाली जनताकै पैसा हो, हाम्रो ब्याङ्कको सहकारी लघुवित्तको होइन, यी जनताकै पैसा हो, हामी जनताकै पैसा फिर्ता गर्नुपर्छ, तपाईँहरूलाई लगानी गरेको छ भनेर भन्नुहुन्छ। त्यो कुरा सरासर झुट हो। किनभने एउटा कुरा कसरी हो भने म भन्छु, किनभने यी ब्याङ्कमा, सहकारीमा, लघुवित्तमा जो जो सामन्तीहरू छन् होइन, जो जो मिटर ब्याजीहरू छन्, तिनीहरू केही गर्दैनन्।
कसरी झुटो?
तिनीहरू के गर्छन् भने ब्याङ्कमा पैसा राख्ने, ब्याज खाने, सहकारीमा पैसा राख्ने, ब्याज खाने होइन। अनि ती सहकारी ब्याङ्कले के गर्छ भने त्यो मिटर ब्याजीहरूलाई, ती के अरे मिटर ब्याजी ती सामन्तीहरूलाई ब्याङ्कले पैसा उनीहरूलाई ब्याज दिन्छ। अनि त्यो ब्याज र अब ती ब्याङ्क र सहकारीहरूले, ती सहकारीले आफ्नो पर्सेन्ट राखेर हामी व्यवसायीहरूलाई त्यो ऋण बोकाउँछ, ब्याज बोकाउँछ होइन। भनेपछि एकछिन म सकिहाल्छु, म सकिहाल्छु, हो म सकिहाल्छु।
अनि ब्याजको त ठिक छ, भने साउ चाहिँ होइन होइन सुन्नु, साउ छ, म सुन्नु, साउको कुरो छ नि, साउ चाहिँ के थियो, कहाँबाट दियो त तपाईँहरूलाई?
ती ब्याज हामीलाई बोकाउँछ होइन, ती ब्याज बोकाउँछ। र म के भन्छु नि, ती जो निक्षेपकर्ताहरू छ होइन, सबै नहोला त्यस्तो होइन, मिटर ब्याजी सामन्ती नहोला होइन, सबैलाई पेच पर्ला, तर त्यो पनि नहोला। तर ती निक्षेपकर्ताहरू अरू देशमा, इभन अरू देशमा, अन्तर्राष्ट्रिय देशमा नियम के छ भने निक्षेपकर्ताहरू ब्याङ्क र सहकारीमा पैसा राख्नु भनेको ब्याज खानलाई होइन के। निक्षेपकर्ताहरू त्यहाँ पैसा राख्नु भनेको ब्याज खानलाई होइन, सुरक्षा ग्यारेन्टीको लागि राख्ने हो, सुरक्षाको लागि राख्ने हो होइन, सुरक्षाको लागि राख्ने हो, ब्याज खानको लागि होइन। ती निक्षेपकर्तालाई ब्याज दिनु हुँदैन होइन, ती निक्षेपकर्तालाई ब्याज दिनु हुँदैन। ब्याज नदिएपछि हामी उद्योगी व्यवसायीहरूले ब्याज सस्तो पर्छ, हामी व्यापार व्यवसाय गरी खान सक्छौँ। र यो निक्षेपकर्ताको पैसा फिर्ता कसरी हुन्छ भनेर ती ब्याज खाने निक्षेपकर्ताहरूको त यो के अरे निक्षेपकर्ताहरूको त यी निक्षेपकर्ताहरू ब्याज खान पल्केका निक्षेपकर्ताहरू हामी उद्योगी व्यवसायलाई मार्न खोज्ने यी निक्षेपकर्ताहरूको तिनीहरूको निक्षेप नफिर्ता गर्दा पनि हुन्छ।
होइन त्यो सबै उद्योगी मात्रै छ त, व्यवसायी मात्रै छ त? होइन त्यो ब्याङ्कको हाकिमले भने जस्तै तपाईँहरूलाई लगानी गरिएको जुन पैसा छ सावा, त्यो मकै पोल्नेको पनि त होला नि।
मकै पोल्नेको त्यो बहाना मात्रै भनेको, त्यो एउटा मकै पोल्ने, साग मुठा दुई मुठा साग बेच्ने भनेको एउटा उनीहरूको बहाना मात्र हो। सबै त्यो सहकारीमा लगानी गर्ने, ब्याङ्कमा लगानी गर्ने र बसी बसी कुनै उत्पादनशील कुनै व्यापार व्यवसाय नगर्ने, कुनै उद्योग नगर्ने, तर बेसी बसी ब्याज खाएर बस्ने होइन। ती ब्याज खाएर बस्नेहरूलाई तिनीहरूको निक्षेप फिर्ता गर्नुपर्ने पनि जरुरी छैन। तिनीहरूले पनि उत्पादन गर्नु पर्यो क्या, व्यवसाय गर्नु पर्यो के। उत्पादन व्यवसाय केही पनि नगर्ने अनि ब्याङ्क र सहकारीमा पैसा राख्ने अनि बसी बसी होइन घरमा बसेर एसी बनाएर एसीमा बसेर ब्याज खाएर बस्ने, तिनीहरूको किन काम गर्नु पर्यो नि? जो कोहीले पनि काम गरेर खानु पर्यो नि होइन। यो सहकारी यो ब्याङ्कहरू जस्तै पैसाको व्यापार गरेर त जनता उद्योगी व्यवसायलाई मार्नु भएन नि त। यी ब्याङ्क र सहकारीहरू पनि त व्यापार हो नि त, यिनीहरूको पनि व्यापार हो। यिनीहरूको व्यापार भएपछि यीहरू व्यापारीहरू जस्तो उनीहरू पनि त के अरे तपाईँको घरमा बसेर ब्याज खाएर बस्नु भएन नि। हामी उद्योगीहरूलाई, हामी व्यवसायलाई मार्नु भएन नि। अब यहीँनिर तपाईँको इन्डियाकै भारतकै कुरा गरौँ, भारतमा तपाईँको 3%मा व्यवसाय लोन दिन्छ, तर त्यहाँ तपाईँको भारतमा त्यही 3%मा पनि चलाउन सकिरहेछन्, ती व्यवसायहरू उद्योगीहरू डुबिरहेछन्। भनेपछि हामी नेपालमा 7%मा लिएको, 14%मा लिएको, त्यसलाई बढाएर 24%, 36% होइन पुर्याएको हामी सक्छौँ टिक्न? हाम्रो नेपाल सक्छ?
ठिक छ, यति बेला दुर्गा प्रसाईको अभियानमा विक्रम ताजपुरी आउनु भएको छ। तपाईँ 1 2 3 भन्नुहोस्, तपाईँ दुर्गा प्रसाईको अनुहार हेरेर आउनुभयो, उसको भिजन हेरेर आउनुभयो, उसको एजेन्डा हेरेर आउनुभयो कि उसको के हेरेर आउनुभयो? 1 2 3 भन्नुहोस्।
दुर्गा प्रसाईं लाई हेरेर आउने कारण के हो भने दुर्गा प्रसाईले जुन कुरा उठाउनु भएको छ त्यो समस्या उठाउनु, जुन समस्या उठाउनु भयो यो वित्तीय संस्थाको ज्यादतीको बारेमा, वित्तीय संस्थाले मलाई ज्यादती गरेको थियो। यी वित्तीय संस्थाहरूले यही एनएमसी, यही स्वर्णलक्ष्मीले मलाई पनि आत्महत्या गर्न बाध्य बनाएको पनि हो होइन। यही एनएमसीको रबिन भट्टराई पनि हो, मलाई आत्महत्या गर्न बाध्य पनि बनाएको होइन। स्वर्णलक्ष्मीको सुशील छन्, कमल घिमिरे छन्, सुशील भन्ने एकजना गौरतला भन्ने छ होइन, यी दमकै हो होइन, ध्रुव अधिकारी भन्ने छन् होइन। यीहरूले मलाई आत्महत्या गर्न बाध्य पनि बनाएको, तर म भगवान् बस बाँचेको मान्छे हो होइन।
ठिक छ, तपाईँ दुर्गा प्रसाईको अभियानमा चाहिँ किन जोडिनुभयो यति कुरा भनिदिनुहोस्,
म मेरो समस्या वित्तीय समस्या,
त्यस पछाडि त्यता जाउँला।
वित्तीय संस्थाको ज्यादती मलाई गरेको थियो, त्यो वित्तीय संस्थाको ज्यादती विरुद्ध लड्नुपर्छ भनेर दुर्गा प्रसाईले आवाज उठाएपछि म दुर्गा प्रसाईको अभियानमा लागेको हुँ।
भनेपछि अब यो वित्तीय संस्था ब्याङ्क सहकारीको मिटर ब्याजको एउटा मुद्दा उठाएको छ, तपाईँ त्यसमा समावेश हुनुहुन्छ, तपाईँ अभियानमै हुनुहुन्छ, तपाईँ एउटा अभियन्ता। अब विकल्प भनेको के यही दुर्गा प्रसाईको अभियान हुन् कि अरू पनि छन्?
यही नै विकल्प हो। अब यो दुर्गा प्रसाईको अभियानले 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, राज्यले मिना गर्नुपर्छ। 20 लाखभन्दा माथिको ऋणलाई 20 वर्षसम्म समय दिनुपर्छ तिर्नलाई। हो, खाएको ऋण तिर्नुपर्छ, ठिक छ, तर समय दिनुपर्छ। र ब्याजदर भनेको 3 देखि 4%को 4%मा हुनुपर्छ। त्यो पनि नेपाल सरकारको सम्झौता गर्नुपर्छ, नेपाल सरकारले प्रतिबद्धता गर्नुपर्छ, तब मात्र यो आन्दोलन सेलाउँछ होइन, तब मात्र आन्दोलन।
त्यति सजिलो हुन्छ होला? सम्भव छ यो? तपाईँ देख्नुहुन्छ सम्भव?
नेपाली होइन, नेपाली जनता उद्योगी सबै व्यवसायी उद्योगी छन्, सबै पीडित छन्। हो, इभन अहिले निस्केका छैन भन्ने कुरामा हो, सम्भव
ठिक छ, सम्भव चाहिँ कसरी देख्नुहुन्छ? 20,000 भन्दा मुनिको ऋण मिना हुन्छ, 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ, 20 लाखभन्दा माथिको 20 वर्षसम्म पर्खिदिनु पर्यो, यो सम्भव चाहिँ छ?
सम्भव छ।
कसरी
कसरी भने नि, यी माडेहरू अब दुर्गा दाईले माडेहरू अब कुरा उठाउनुहुन्छ, विनोद चौधरीकै कुरा गर्नुहुन्छ। राज्यले यही विनोद चौधरीलाई पनि राज्यले मिना गरेको छ के, एनसेलाई मिना गरेको छ के होइन। तपाईँको धेरै धेरै कुराहरूमा मिना राज्यले गर्छ भने एउटा व्यक्तिलाई गर्छ होइन, एउटा यो एनसेललाई गर्छ भनेपछि यत्रो आम जनतालाई राज्यले गर्नु पर्दैन र? यो नेपालमा जनता रहेन, जनता यो सरकारको विपक्षमा गयो भने यो सरकार पनि त, यो सरकार पनि त टिकेन नि, राज्य पनि त रहेन नि त होइन। राज्यको विरुद्धमा जनता, नेपाली जनता उत्रिए, सडकमा उत्रियो भने त यो अहिले ठेकदारहरू पनि त टिक्दैनन्, बाँच्दैनन् नि।
भने यो तरिकाले मिना हुन सक्छ।
मिना हुनुपर्छ, गर्नुपर्छ, मिना गर्नुपर्छ, जसरी पनि गर्नुपर्छ होइन। मिना भएन भने, अब मिना भएन भने नेपाली उद्योगीहरू, यी पीडितहरू अब रोकिनेवाला छैनन्।
अब अर्को कुरा, तपाईँ एनएमसी र स्वर्णलक्ष्मीलाई घोची बस्नुहुन्छ, तपाईँको आक्रोश सामाजिक सञ्जालमा पनि आइरहेको छ। स्वर्णलक्ष्मीले के गर्यो र एनएमसीले के गर्यो तपाईँलाई?
एनएमसीले मलाई के गरेको छ, पहिले एनएमसीको कुरा जाउँ। एनएमसीले मलाई के गरेको छ भने मैले त्यहाँबाट लोन लिएको हुँ, मैले ब्याज तिर्न सकिनँ, मलाई घरमा यति टर्चर दिएको छ, एउटा हुल जत्था लिएर जहिले पनि हुल जत्था लिएर गएर घरमा समाजमै बस्न नसक्ने गरेको अपमान, जत्था लिएर गएको छ, समाजमै बस्न नसक्ने गरेको अपमान बेइज्जत गरेको छ मलाई होइन।
जत्था लिएर गए।
त्यो कारणले गर्दा पनि म आत्महत्या गर्न पनि गर्नलाई पनि प्रयास गरे पनि हो। र त्यति गरिसकेपछि मलाई दबाब दिएर मेरो अर्को एउटा सानो घर भएको जग्गा त्यो जग्गा ल्याएर मलाई जबरजस्ती त्यो ब्याजलाई सामामा गएर अर्को ऋण बनाएर मलाई एनएमसीले रबिन भट्टराई भन्ने अहिले दमकको शाखा सेवा केन्द्रको म्यानेजर हुन्छ होइन, अर्थात् एनएमसी हेड अफिसकै निर्देशनमा त्यो भएको छ। यिनीहरूले मलाई त्यो गरेको छ। यो जबसम्म मेरो एनएमसीले यो मेरो ब्याजको जुन जग्गा रोका गरेको छ त्यो फुका जबसम्म गर्दैन, त्यो रबिन भट्टराईको घरमा पनि म मान्छे लिएर जान्छु। उसको घरमा मान्छे लिएर जाँदाखेरि 8-10 जना मान्छे 20-25 जना जाँदाखेरि उसको घरमा गएर दबाब दिँदा, उसको घरमा गएर घेराउ गर्दाखेरि कस्तो फिल हुँदो रहेछ त्यतिखेर उनले फिल गर्छन्। र अझ हेड अफिसमा एनएमसीको हेड अफिसमा अझ हामी फेरि जाँदैछौँ। यो दमकको शाखा उसमा पनि अझै हामी घेरा गर्दैछौँ होइन, घेरा गर्दैछौँ। अब यिनीहरूलाई म छोड्दिनँ, किनभने यिनीहरूले मलाई आत्महत्या गर्न बाध्य बनाएको छन्, यिनीहरूलाई म सोझै छोड्दिनँ।
तपाईँले लोन लिइसकेपछि के को लागि लिनुभयो?
एउटा लोन लिइसकेपछि म व्यवसायको लागि ल्याएको थिएँ, मेरो व्यवसाय पुरै ठप्प छ, बन्द छ।
के ठप्प व्यवसाय? के व्यवसाय थियो तपाईँको?
मेरो फर्निचर व्यवसाय अहिले पुरै बन्द छ।
अहिले बन्द छ। के कारणले बन्द भयो?
मेरो मात्र होइन, समग्र नेपाली उद्योगी व्यवसायीको सबैको बन्द छ होइन। अब कारण भनेको देशको यही आर्थिक मन्दी, लकडाउन होइन, अब देशको व्यथिति होइन, अब हामी ब्याजदर, यो सहकारीको ब्याजदर बढी होइन, यिनीहरूको फाइन के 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 गर्दाखेरि नै व्यवसायीको भएको ऋण लियो एकचोटि, यिनीहरूले सबै पैसा तानेर यिनीहरूले हामीलाई जिरो बनाउँछन्। एकचोटि लिएको ऋण प्रत्येक साल ऋणको नाममा ऋण बढाएर बढाएर हामीलाई सडकमा ल्याउँछन् यिनीहरू। एउटा एनएमसीले त्यो गरेको छ भने स्वर्णको पनि कुरा गरिहालौँ। अब स्वर्णलक्ष्मी सहकारीको मैले 9 लाख रुपियाँ ऋण लिएको हो। यो असारमा 68 लाख पुग्दैछ, 9 लाखको 68 लाख पुग्दैछ होइन।
9 लाखको। तर आधिकारिक पुष्टि छैन नि त, कसरी छ?
मलाई छ, म यो होइन छ आधिकारिक पुष्टि छ।
तपाईँले त बोल्दै हुनुहुन्छ अहिले, भोलि आधिकारिक पुष्टि भएन भने त तपाईँलाई नै अप्ठ्यारो होला।
नो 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 नो, म अस्ति हामी कति गते हामी भिजिट सहकारी भिजिट गर्न अस्ति हामी आइतबार, आज हामी मङ्गलबार, आइतबार हामी आज 8 गते 7 6 गते हामी जुन भिजिट गएको थियौँ, त्यो 6 गतेभन्दा पहिले म 3-4 दिन अगाडि स्वर्णलक्ष्मी सहकारीमा गएको छु होइन। मेरो ऋण कति बढ्यो कति पुग्यो भनेर म सोध्न गएको छु। सोध्न जाँदाखेरि तपाईँको अब अहिलेको हिसाबभन्दा पनि त्यहाँको व्यवस्थापक कमल घिमिरे सरले भन्नुभएको छ, अब अहिले आजको हिसाब के गर्नु, अब असारसम्मको म हिसाब गरिदिन्छु भनेर लगभग 68 लाख उहाँले भन्नुभएको छ। मैले यहाँ मोबाइलमा टिपेर पनि राखेको छु। 68 लाख पुग्छ तपाईँको, 9 लाखको 68 लाख पुग्छ।
9 लाखको 68 लाख।
र उहाँहरूले मलाई विशेष गरेर त्यो सहकारीको एकजना सुशील गणतोडा भन्ने छ व्यक्ति, कर्मचारी हो, उसको त यति ज्यादती छ, उसले त होल 20 जना 25 जना स्टाफहरू लिएर बाइकमा लिएर गएर र्यालीको जस्तो गएर मलाई दोकानमा, पाडाजीको दोकानमा पनि गएर पुरै घेराउ गरेर, दोकानै घेराउ गरेर त्यसरी मलाई दबाब दिन्थ्यो होइन। पुरै पत्रकार जतिकै दबाब मलाई जवाब दिनु पर्थ्यो, जवाफ लिन्थ्यो। मलाई घरमा आएर पटक पटक मलाई यातना दिएको छ, घर घेराउ गरेको छ यिनीहरूले। सुशील गणतोलालाई पनि म उसको पनि घर घेराउ गर्छु। अब मलाई जस्तो गराएछ म पनि त्यस्तै गर्छु। र यिनीहरूले मलाई पटक पटक गरेर रिन्यू पनि गराएको छ, जबरजस्ती रिन्यू पनि गराएको छ। लास्टचोटि 76 साल असार 31 गते 32,85,000मा मलाई रिन्यू गराएको छ, त्यो पनि जबरजस्ती गराएको छ होइन, घरबाट उठाएर ल्याएर गराएको छ मलाई। र 9 लाखको अहिले 68 लाख पुगेको छ। अब यो मेरो हिसाब किताब भएन र 9 लाख मात्रै मेरो लिएको र यसै कसरी पुग्यो होइन। अब फेरि म अझ स्वर्णलक्ष्मीमा पनि अब अझ म अभियानको मान्छे, हामी साथीहरू जाँदैछौँ, अझै घेराउ गर्छौँ, नारा जुलुस गर्छौँ, त्यहाँ धरना बस्छौँ। यो केस म त्यसै स्वर्णलक्ष्मीलाई म छोड्दिनँ।
अब तपाईँहरूको त यस्तो भयो नि त, यो त एउटा राज्य सत्ताले चाहिँ व्यवस्थापन गर्नुपर्ने हो, एउटा सिस्टममा ल्याउनु पर्ने हो। अब ब्याङ्कको एनएमसीको स्वर्णलक्ष्मीको तपाईँकोमा जान्छ गुटुटु बाइकमा, तपाईँ फेरि गाडीमा सहकारीमा आउनुहुन्छ। यो त एउटा द्वन्द्व, एक आपसमा द्वन्द्व मचाइयो, यसले यो उच्छृङ्खल गतिविधि हुनसक्छ, भोलि त घटना घट्न सक्छ। यो विषयको पक्षमा त राज्य सत्ताले, राज्यका शक्ति भावमा बसेका व्यक्तिले यो सिस्टम र व्यवस्था त मिलाउनु पर्ने हो अथवा होइन, के लाग्छ तपाईँलाई? कर्मचारीसँग तपाईँको इस्यु हो, कर्मचारीसँग तपाईँको हो, बिसिबी हो,
कर्मचारीले गरे हो मलाई, राज्यले गरेको छैन।
होइन?
राज्य सिस्टम राज्यले बनाउनु पर्ने ठिक छ, एक ठाउँ अर्को कुरा हो, त्यो पछिको कुरा हो।
सिस्टम त बनाउनु पर्ने हो नि त।
तर यो कर्मचारीले एउटा संस्थाले मलाई त्यो व्यवहार गरेको छ। र एनएमसीको पनि, एनएमसी सहकारीको पनि छानबिन गर्ने हो भने, एनएमसी सहकारी पनि यो सहकारी संस्थालाई पनि छानबिन गर्ने भने यसको पनि धेरै घोटालाहरू छ होइन, यसका पनि धेरै घोटालाहरू छ। अब जस्तो तपाईँको एनएमसीकै कुरा गर्ने हो भने ब्याज नतिरिकन रिन्यू गर्छ होइन, मलाई गरेको छ।
त्यो सहकारीको नीति नियमभन्दा बाहिरको कुरा गरेको छ होइन। यस्ता कुराहरू धेरै कुराहरू छ। एनएमसीको राज्यले एनएमसीको संस्थाको छानबिन गर्नुपर्छ, साथै हाम्रो स्वर्णलक्ष्मीको पनि संस्थाको छानबिन गर्नुपर्छ। हामी त्यो पनि पहल गर्दैछौँ, हामी त्यो कुरा पनि आवाज उठाउँदैछौँ होइन। राज्यले गर्दैन भने, छानबिन गर्दैन, हरिसाब गर्दैन भने, स्वर्णलक्ष्मी र एनएमसीको अरू सहकारीको गर्दैन भने हामी बाध्य भएर हामीले गर्नुपर्ने हुन्छ।
अब खुसीराम जस्तै मलाई पनि बनाउन झन्डै म पनि बाध्य भएँ, विक्रम ताजपुरिया पनि झन्डै भयो भनेर तपाईँले भन्नुभयो।
हो, यो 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 मेरो केस त्यसै उडेको होइन, झरेको होइन, यी दुइटैले गर्दा यस्तो भएको मेरो।
तपाईँहरूको
यो मेरो केस त अहिले रोकिएको हो, दुर्गा प्रसाईको आन्दोलन आइसकेपछि मेरो केस झर्न रोकिएको।
भनेपछि दुर्गा प्रसाईको अभियान आएपछि सारा नेपाली दिदीबहिनी लघुवित्त ब्याङ्क सहकारी मिटर ब्याजे पीडितमा केही सजीकरण भएको हो?
धेरै धेरै। अब यसमा एउटा कुरा जोडौँ, मैले अस्ति बारम्बार उठाइरहेको छु, गरिरहेको छु यो कुरा। यदि दुर्गा प्रसाईको आन्दोलन उठेको थिएन भने कोरोनामा जति मान्छे मरेका थिए नि त्योभन्दा बढी मार्थ्यो क्या यो सहकारी ब्याङ्क र लघुवित्तहरूले, मार्थ्यो, मर्थ्यो होइन, मार्थ्यो। मलाई खुसीराम चौधरीलाई जसरी मारेको छ त्यसै गरी यो सहकारी लघुवित्त ब्याङ्कहरूले त्यसरी मार्थ्यो क्या।
तर अझै पनि टर्चर त ब्याङ्कको टर्चर त खपिराख्नु भएको छ नि तपाईँले, अझै पनि खपिरहेछ त।
खपिरहेको खपिरहेछ
अनि उसको अभियानले अब टर्चर खपिराख्ने हो कि अब यो अभियानको मोडलिटी कहाँ जान्छ? यो अभियानको अब कहाँ जान्छ?
होइन। यसो हो, अब तपाईँको अब यसो छ, यो अब दुर्गा प्रसाईको अभियान मात्रै रहेन, यो हाम्रो अभियान रह्यो होइन।
यो कसरी बढ्नुहुन्छ तपाईँहरू?
त्यो भएकोले गर्दाखेरि यो हाम्रो अभियानमा जो जो जोडिँदैन, ब्याङ्कले त्यो मान्छेलाई टर्चर दिन्छ, ज्यादती दबाब दिन्छ, ज्यादती गर्छ, ती मान्छेले मार्छ। अझै पनि मारिरहेछ, अझै पनि हामीसँग सम्पर्कमा नआएको मान्छेहरू अझै पनि दबाबमा छन्। हिजो अस्ति भर्खरै देख्नुभयो होला, हामी भिजिटमा जाँदाखेरि एनएमसी सहकारीको हर्कबहादुर शर्मा दमकै एनएमसी सहकारीको ऋणी, एनएमसी सहकारीको ब्रान्च म्यानेजर रबिन भट्टराईको दबाबले गर्दाखेरि दुईचोटि मुर्छा परेको छ, ऊ बेहोस भएको छ बिचरा, ऊ हार्ट एट्याक हुन्छ घरिघरि। भनेपछि त समस्या त यहाँ अझै पनि रहेछ नि, गरिरहेको रहेछ नि। र तुरुन्त सबै ऋणीहरूलाई तुरुन्त म भन्छु अभियानमा जोड्यौँ, अभियानमा लाग्नुहोस्, हामी साथ सहयोग गर्छौँ, हामीलाई तपाईँहरूले साथ सहयोग गर्नुपर्ने हुन्छ। सबै मिलेर यिनीहरूको ज्यादती, ब्याङ्क वित्तीय संस्थाहरूको ज्यादती हामी सबैले यिनीहरूको तोड्नुपर्छ, यिनीहरूलाई बन्द गराउनुपर्छ। यी वित्तीय संस्था सहकारीहरू सबै ज्यान मारा हुने हत्यारा हुने यिनीहरू
भनेपछि अब निक्षेपकर्ता त लाग्दैनन् अभियानमा, त्यो लघुवित्त पीडितहरू नै लाग्ने हो, होइन त?
पीडितहरू लाग्नुपर्छ।
होइन, अब तपाईँहरूको पत्र पनि गयो, तपाईँहरूको यसरी मिडियामा आवाजहरू पनि सुन्यौँ, दुर्गा प्रसाईले आफ्नो तरिकाबाट आवाज उठाइरहेको छ, तपाईँहरूको अभियानमा जोडिराख्नु भएको छ। अब सबैभन्दा विकल्पको बाटो आन्दोलन नै पत्तै नहोला नि त। यो अभियानबाट कुनै पनि परिवर्तन भएन, तपाईँहरूको भने जस्तो भएन भने त एउटा राज्यसँगको आन्दोलन हो यो। विशेष गरी भन्नुपर्दा त तपाईँको आन्दोलनको मोडलिटी चाहिँ कता जान्छ? तपाईँहरू अब कसरी निस्किनुहुन्छ सडकमा अथवा सदनमा जानुहुन्छ, के गर्नुहुन्छ
यसो हो, अब यो कुरा तपाईँको कस्तो हो भने यो कुरा राज्यले तुरुन्त व्यवस्थापन गर्नुपर्छ, हाम्रो मागलाई तुरुन्त सुनवाई गर्नुपर्छ र हाम्रो मागलाई पुरा गर्नुपर्छ राज्यले। यदि राज्यले पुरा गर्दैन भने मलाई जहाँसम्म लाग्छ अबको 6 महिना, अबको 1 वर्षमा
तपाईँको आन्दोलन?
हाम्रो आन्दोलन यति उग्र हुन्छ, हामी यति बाध्यता हुन्छौँ होइन। अब सहकारी ब्याङ्कहरूलाई मलाई जहाँसम्म लाग्छ यही तरिका रहिरह्यो भने, यही तरिकाले सरकारले कुनै तरिकाको एउटा व्यवस्थापन, एउटा निकास निकाल्न सकेन भने हाम्रो आन्दोलन मलाई लाग्छ यत्तिकै शान्तिपूर्ण रहँदैन होला, अझ उग्र भएर जान्छ। अब उग्र हुँदै क्रममा भोलि गएर के के हुन्छ, आन्दोलनमा भोलि गएर के के हुन्छ, कसो हुन्छ, अब अहिले यकिन नगरौँ होइन, आन्दोलन हो, भोलिको कुरा भन्न सकिँदैन। तर यही तरिका रहिरहेर यिनीहरूको ब्याङ्क वित्तीय संस्थाको ज्यादती यही तरिका रह्यो भने नेपाली जनताभन्दा पनि यी ऋणीहरू, यी पीडितहरूले त्यत्तिकै छोड्दैनन्। अब
ठिक छ विक्रमजी, हामी अन्त्यमा छौँ। यो समसामयिक व्यवस्था अहिले कुराकानी गऱ्यौँ, जो चाहिँ दुर्गा प्रसाईको अभियान विषयमा, लघुवित्त ब्याङ्क सहकारी मिटर ब्याजेको व्यथितिको विषयमा, जुन यसलाई व्यथिति नै छैन, यसलाई चाहिँ सहज नै हो भन्ने पनि होइन, हाम्रो एक किसिमले पीडित पनि बनाएका छन्।
पुरै पुरै
यो केमा पीडित बनाएका छन् भने जुन 7% ब्याजलाई 30%सम्म बनाएको कुरा, यो भने 36% बनाएको कुरा, यी सारा कुरा भनेको यहाँहरूको चाहिँ अलिकति ज्यादती नै हो।
36%
यो हामी यहाँ मञ्चबाट पनि भन्छौँ, चाहिँ अलिकति सजीकरण रूपमा जनतालाई सहुलियतको हिसाबले कोरोना भाइरसको यता महामारीपट्टि होइदिए हुन्थ्यो भन्ने हाम्रो पनि कल्पना हो।
पुरै पुरै।
हामी अन्त्यमा छौँ। विक्रमजी, के भन्न चाहनुहुन्छ? अभियानका सारा मान्छे, जुन लघुवित्त ब्याङ्क सहकारी पीडित सारा व्यक्तिले आज विक्रम ताजपुरेलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
म ब्याङ्क सहकारी लघुवित्त वित्तीय संस्थालाई के अनुरोध गर्छु भने ज्यानभन्दा, मान्छेको ज्यानभन्दा यो ऋण ठुलो होइन। अहिले तपाईँको बजार चलिरहेको छैन, व्यापार चलिरहेको छैन, अब मान्छेलाई मार्ने र मर्ने बाध्यता नबनाउनुहोस् होइन। राज्यले यो हाम्रो माग सुन्नुपर्छ, हाम्रो माग पुरा गर्नुपर्छ होइन। अब त्यतिन्जेलसम्मलाई को लागि र यी वित्तीय संस्थाहरूले पनि राज्यलाई दबाब दिनुपर्छ होइन। अब हामीले पनि यो सहकारी लघुवित्त ब्याङ्कहरूले पनि हाम्रो ऋण मिना हुनुपर्छ भन्ने भनेको छैन, राज्यबाट मागिया हो, उहाँहरूले त्यो कुरा बुझ्नुपर्छ। र अब जनता मार्ने काम यी वित्तीय संस्थाले रोक्नुपर्छ होइन। यदि रोकिएन, यही खालको दबाब दियो भने भोलि गएर एउटा के हुन्छ भने राज्य एक ठाउँमा छ, वित्तीय संस्था र पीडितको द्वन्द्व हुन्छ, यहाँ ठुलो द्वन्द्व हुन्छ होइन। भोलि गएर आन्दोलन हुन्छ, आन्दोलनले के के क्षति गर्छ भन्ने कुरा त आन्दोलन भइसकेपछि उग्र हुँदै गएपछि पछिको कुरा हो होइन। अहिले नै मूल्याङ्कन आकलन नगरौँ होइन। त्यसैले म अनुरोध के गर्न चाहन्छु भने ज्यान मान्छेको व्यक्तिको ज्यान भन्दा पनि ऋण ठुलो होइन, मान्छेलाई नमारिदिनुहोस्।
हस् विक्रमजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।